नमस्ते, यो भिडियो चाहिँ उहाँहरूको लागि हो जसको घरमा चाहिँ 3 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरू छन्, उहाँहरूको लागि हो। र यो आज म चाहिँ फिभरको बारेमा भन्न गइराखेको छु। सो राम्रोसँग सुन्नुहोला है त, र राम्रो लाग्यो भने चाहिँ फलो पनि गर्नुहोला र फरवर्ड पनि गरिदिनु होला है त। र फिभर भनेको के हो चाहिँ बुझौँ है त। फिभर के हो? फिभर भनेको के हो त भन्दाखेरि जब हाम्रो शरीरको नर्मल, चाहे बालबालिका होस् चाहे एडल्ट होस्, नर्मल चाहिँ कति हुन्छ टेम्परेचर त भन्दाखेरि 98.6 फरेनहाइट चाहिँ हुन्छ। फरेनहाइटमा भनिरहेको छु होइन, 98.6 चाहिँ फरेनहाइट चाहिँ नर्मल बडी टेम्परेचर हुन्छ। र त्योभन्दा चाहिँ बढी गयो भने चाहिँ के हुन्छ त, ज्वरो आएको चाहिँ मानिन्छ। मुखमा, काखमुनि र एनएसतिर चाहिँ चेक गर्दाखेरि चाहिँ त्यसको चाहिँ भ्यालु चाहिँ फरक फरक हुन्छ। सो धेरै जसो चाहिँ काखमुनि गरिन्छ, त्यही भएर मैले काखमुनिको कुरा गरिरहेको छु है त। अब ज्वरो आयो भने चाहिँ के नगर्ने कुरा भन्यो भने ज्वरो आयो भने चाहिँ बाक्लो लुगा लगाउने चाहिँ गर्नु भएन, चिसो पानीले नुहाइदिनु भएन, धेरै औषधि चाहिँ खुवाउनु नि भएन है त। ज्वरो किन आउँछ? ज्वरो आउनु भएको मेन रिजन के हुन्छ त, बाहिरबाट कुनै वस्तुहरू हाम्रो शरीरमा छिरेको छ भने चाहिँ आउन सक्छ, चाहे ब्याक्टेरिया होस्, चाहे भाइरसेस हो, चाहे चोटपटक या अरू केही कारणले पनि हुनसक्छ। That could be a normal reason, त्यो नर्मल रिजन हो, त्यो कम्पन्सेट गर्नको लागि हो। ज्वरो आफैमा चाहिँ रोग होइन, जस्ट अ सिम्टम्स हो, त्यो चाहिँ बुझ्नुपर्छ है त। र ज्वरो आए के गर्ने र के नगर्ने त मैले भनिसकेँ। अब गर्ने के त्यो कुरा, पातलो लुगा लगाउने। बच्चा छ, बच्चालाई के गर्ने त भन्दाखेरि ब्ल्याङ्केट या केही कुराहरू छ त्यसलाई भिजाउने, निचोरेर चाहिँ के गर्ने त भन्दाखेरि पुरै शरीर पानीले पुछिदिने कि त्यो शरीर पुछिदिने। र अर्को कुरा पानीपट्टि गर्ने। त्यसले नि टेम्परेचर लो भएन, टेम्परेचर 100 नै छ, 100भन्दा माथि नै गइरहेछ भने चाहिँ एन्टिपाइरेटिक सिरप आउँछ, त्यो चाहिँ ओटिसी ड्रग्स हो, विदाउट प्रिस्क्रिप्सन पनि पाइराखेको हुन्छ, त्यो चाहिँ खुवाउन मिल्यो, त्यो खुवाइदिने होइन। त्यसले नै सन्चो भएन भने चाहिँ के गर्ने, हस्पिटल भिजिट गर्न, that's a good thing, hospital visit गर्नुपर्छ। र अब त्यो औषधि खुवाएर चाहिँ होइन आज नै सन्चो भयो, भोलिसम्म नि आइराखेको छैन भने चाहिँ you don't need to, तपाईँले चाहिँ फेरि हस्पिटल जानु परेन। र यदि आइराखेको छ भने चाहिँ जानुपर्छ। कस्तो व्यक्तिमा चाहिँ हस्पिटल चाहिँ भिजिट गर्ने, कहिले के हुन्छ त भन्दाखेरि कुन जुन बच्चाहरू छ, ज्वरो आउने बित्तिकै चाहिँ के हुन्छ त, काँपिने हुन्छ होइन, काँपिने हुन्छ, सिजर जस्तो सिम्टमहरू आउँछ होइन, आँखा चाहिँ माथि गरेको हुन्छ, त्यस्तो त्यस्तो सिचुएसन आइराखेको छ भने त्यस्तो व्यक्तिमा चाहिँ के हुन्छ त, ज्वरो चाहिँ अनिवार्य रूपमा त्यो व्यक्तिले अनिवार्य रूपमा ओटिसी ड्रग, एन्टिपाइरेटिक ड्रग आफ्नो घरमा राख्ने र ज्वरो आउने बित्तिकै त्यसलाई चाहिँ खुवाइदिने। हेर्ने होइन कि 100भन्दा क्रस भयो भने चाहिँ खुवाउने हो, त्यस्तो होइन। 100 आएको छ, 100 देखेको छ भने चाहिँ खुवाइदिने, किनकि ज्वरो आउने बित्तिकै फेरि त्यसको चाहिँ सिजर ट्रिगर हुन्छ, ट्रिगर आउनु दिनु भएन, त्यो चाहिँ कन्ट्रोल गर्ने। र त्यस्तो व्यक्तिलाई अनिवार्य रूपमा ओटिसी एन्टिपाइरेटिक सिरप चाहिँ राख्ने है त। र त्यो अब मैले 5 वर्ष, मैले 3 महिनाको कुरा गरेँ, अघि नै भनिसकेँ मैले। त्यस्तो व्यक्तिमा चाहिँ के हुन्छ त भन्दाखेरि 3 वर्ष 3 मन्थको मुनिको बच्चा छ भने फिभर आएको छ भने त्यसलाई चाहिँ हस्पिटल त पुरै लिएर जानुपर्छ। र फिभर आउने बित्तिकै सन्चो 3 दिन, 2-3 दिनबाट अब आइराखेको छैन भने चाहिँ नर्मल भयो। यदि फिभर आइराखेको छ भने हस्पिटल जाने र डराउनु भएन। त्यति हो आजको भिडियोमा। Stay safe, stay calm, all the best.